Good morning guys, welcome to my vlog. म चाहिँ अब मेरो दिनको सुरुवात भइसक्यो। अब म चाहिँ लाइब्रेरी जान लागेको, किनकि म हल्का थकेको छु, थाकेको छु। त्यसले गर्दा यहाँ बस्यो भने कस्तो भन्दाखेरि चाहिँ त्यो आलस आउँछ। त्यसले गर्दाखेरि म लाइब्रेरी गयो भने कमसेकम त्यहाँदेखि यहाँ आएको छु भन्ने हुन्छ, त्यसैले ठिक छ। अनि यता त यता हाम्रो डन दादा हुँदै हुनुहुन्छ। मजाले भाइ बहिनीलाई एउटा कुरा पढ्न दिने, यो पढ भन्ने, पढ्ने भन्ने बिहान 1.5 घन्टा जति बुझ्यो। आफू पनि अहिले पढ्ने अनि पछि बल्ल खाना खाना बनाउने है। ल म चाहिँ निस्केँ अब है त। ल मसँग आज बिहान मात्रै यो पढ्ने टाइम भनेको साँझ यस्तो हुन्छ। ओके, थाकेको हुन्छ के हुन्छ। ल हामी निस्क्यौँ अब। दिन राम्रो होस् तपाईँहरूको पनि, म पनि निस्केँ अब यहाँबाट। ल अब साइकल यहाँ छ, यो साइकललाई बाहिर लिउँ। म चाहिँ पुगिसकेँ, एकछिन पानी पिउँ पहिला। म 7-8 मिनटमा पुगेँ यार यहाँ। अहिले जाम हुन्न नि त बिहान बिहान। भर्खरै केही खाएर आएको थिएँ, अनि बाटोमा आउँदाखेरि मुख चुप्प लाग्दाखेरि मुखमा के भयो क्या। अहिले यहाँ सुनसान छ। सो अब म 2-2.5 घन्टा हुन्छ नि मसँग। 6 बजेर 15बाट 7, 8, 9 अनि चाहिँ 2 घन्टा 30 मिनट अथवा 2 घन्टा 45 मिनट एसएससी पढ्छु। त्यसपछि 1 घन्टा बिबिएस पढ्छु। अनि बहिनीले खाना ल्याइदिन्छ। आफ्टर that म के गर्छु, खाना खाएर माथि इन्टर्नको ठाउँमा निस्किन्छु। मसँग यो स्प्रे छ कि कस्तो भन्दा यो लगाएपछि क्लियर देखिन्छ क्या, नत्र देखिँदैन क्या। मैले जस्ट सेफ्टीको लागि युज गर्छु ल यसलाई। ए सेफ्टीको लागि युज गर्छु। तेरी मेरी गल्लाई होगी मशहूर, करे ना ते करे तो नजर से दूर। यतै छ। ए, मैं न रहूं तू न रहे। ए, अब के देखियो भन्दाखेरि यसले क्लियर देखायो क्या, लाइक जस्तो बाहिर आँखाले देखिन्छ त्यस्तो देखिन्छ, नत्र भने अर्कै देखिन्छ। तर म अहिले चस्मा युज गर्दिनँ किनकि मेरो आँखा नै अहिले राम्रो देखिएको छ। Okay, this is my book, this is my book. म चाहिँ आज च्याप्टर 1, 2 र 3 राम्रोसँग लाइक एकचोटि राम्रोसँग गर्छु। अलरेडी पढिसकेँ, त्यसलाई चाहिँ पहिला त्यसलाई उ गर्न खोज्छु, इलिस्ट्रेसन क्वेसनहरू सब हेर्न खोज्छु। यहाँको चाहिँ किताबको चाहिँ क्वेसन चाहिँ अब 2 हप्तापछि क्वेसन प्र्याक्टिस गर्नु पर्ला। टाइम भयो भने साँझ साँझ पनि गर्छु। पहिला किताब हेर्न फर्स्टमा भन्ने हो, फर्स्ट प्रायोरिटी किताबलाई दिउँ।
Under the boughs where the shadows play, the wind hums songs at the break.
एउटा कुरा के मलाई चाहिँ एउटा पोइन्टमा आएर के फिल भयो भन्दा अडिटको कुराहरू चाहिँ छन त लाइक बुझ्ने हो भने सजिलै छ, तर ल्याङ्ग्वेज कसरी लेख्नेदेखि लगेर लाइक के लेख्ने के नलेख्ने कुराहरू छुट्याउन गाह्रो हुन्छ जस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि मैले चाहिँ जति सक्दो चाँडै पढ्न सुरु गरेँ। मैले पनि त्यसैले हल्का हिजो सन्चो थिएन, 2 दिन पढेन। एउटा पोइन्टमा आएर यस्तो फिल भयो कि इफ मैले झन् म त इन्टर्न गरेर आएको छु, अहिले पढिनँ भने त मलाई त खत्तम भएन, इक्जाम बुक गरिसकेको छु। सो म चाहिँ पढ्न सुरु गरिसकेँ है। त्यही माथि बिबिएसको इक्जाम अब 10-15 दिन बा 15 दिनमा छ, 12-14 दिनमा कति दिनमा छ, 18 गते थियो, आज 5 गते भइसक्यो। सो मैले त पढ्न सुरु गरिसकेँ, तपाईँहरू पढ्नुहुन्न के हो? ठिक छ। 2 घन्टा भयो, 2 घन्टा लाएर एउटा पार्ट पढेँ। मेरो मतलब टाइम धेरै लाग्छ यार, छ्या ल्यापटप भएको भए हुन्थ्यो, मलाई मोबाइलमा त झ्याउ लाग्ने पढ्न, अनि यताको कोही कुरा आएन भने यस्तै यस्तै। अब फेरि 1 घन्टा फेरि अडिट के अरे यही पढ्छु, अनि फेरि 1 घन्टा चाहिँ बिबिएस पढ्छु। अब 2 घन्टा।
अब एकछिन पेट कस्तो गडगड भयो क्या, माथि गएर आउनु पऱ्यो सु गरेर। पानी धेरै पिएँ नि त, म पानी धेरै पिन्छु कि पढ्ने बेलामा एक्टिभ भइन्छ क्या। ओके, म निस्केँ एकछिन माथि।
Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
म ऊ त्यहाँ बसिरहेको छु। म एकछिन माथि पानी ल्याउन आएको थिएँ कि ऊ त्यहाँ कुन्दामा त्यो सिबी बेस्ड नलेज लेभलको इक्जाम हुन्छ क्या, अनि एउटा मान्छे इक्जाम दिइरहेको थियो, सो प्रेसरमा थियो अरे।
Songs entwine with trees that
त्यसैले म के भन्छु भन्दाखेरि
echoing step
like exam दिन जानु अगाडि यस्तो भएर जाऊ कि ह्या यो के हो, त्यो गर्नको लागि मोर एन्ड मोर प्र्याक्टिस गर।
through an
म चाहिँ एकछिन बसेको छु, अब निस्किन्छु तलतिर। ओके, साँच्चै भनेको गाह्रो हुन्छ भन्न सकिँदैन, पढ्न पढेको आइदिन सक्छ, त्यसले गर्दाखेरि यस्तरी पढाइ pass चाहिँ सजिलै हुन्छ।
arms of
म निस्केँ अब यहाँबाट। तँलाई झोला पछाडि लाउनुपर्छ भने थाहा छैन? गाइज, खाना आइसक्यो, अब म खाना खान्छु। के लाइट जले आयो, खाना खान्छु अनि त्यसपछि थोरै तरकारी राखौँ, पछि रोटीको लागि भने तरकारी छ क्या। ओके, अब काम गर्न दौडौँ यार, ढिला भइहाल्यो। 10 बजेर 5 मिनट भयो, केही छैन। अब निस्केँ माथि होइन, झोला नै दिन्छ त यहाँ। जाउँ अब माथि काम गरौँ, 5 बजे भेटौँला है। See you. एउटा कुरा के, काम गरेर आउँदा कस्तो थाकिने कि, साइकल चलाउँछु नि त त्यसैले। अनि साँझपल्टि फेरि एकछिन भिडियो एडिट गरौँ भन्यो भने टाइम लाग्दिने कि, त्यसले गर्दाखेरि मैले चाहिँ साँझ 6 बजेभन्दा पछाडिको भ्लग हाल्दिनँ, किनकि यार एज you know मैले लाइक धेरै टाइम यसमा उ गरेँ भने मेरो पढाइलाई हल्का हार्म गर्छ क्या, किनकि बिबिएस छ, एसिसिए छ, इन्टर्न छ, सबै एकैचोटि छ, सो म्यानेज गर्न अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि म साँझको 5 बजेदेखि 6 बजेको बिचमा भ्लगलाई हालिदिन्छु। अनि त्योभन्दा पछाडि चाहिँ एउटा आफ्नै एउटा हुन्छ नि संसारमा, नो भिडियो न केही, किन भन्दाखेरि भिडियो बनाउँदाखेरि कस्तो अर्कै लाग्छ पनि, प्लस एकछिन त्यो कन्सन्ट्रेट दिनुपर्छ यतापट्टि कि भिडियो बनाउँदैछु भन्ने एउटा हुन्छ क्या, त्यो अर्कै लाग्छ। त्यसैले साँझको भ्लग चाहिँ हाल्दिनँ म, बिहान उठेदेखि त्यतिखेरसम्मको के के हुन्छ कस्तो हाल्छु। सो माया गरिदिनु होला, thank you. शुक्रबार कि शनिबारको दिन चाहिँ राम्रो भिडियो आउँछ, अरू दिन त यस्तै हो, लाथार पाथार लाथार पाथार है। See you guys, thank you for watching. यहाँसम्म हेरिदिएकोमा धन्यवाद सबैजनालाई। भेटौँला साँझ 6 बजेको भ्लगमा।